विद्यार्थी भाइबहिनीहरू, आजको यस भिडियोमा कक्षा 8 को ज्यामिति अन्तर्गत हामी पाठ 13 रेखा र कोण पढ्नेछौँ। यो रेखा र कोणमा चाहिँ धेरै कुराहरू छ जुन बेसिक नलेज यदि छैन तपाईमा भने त्यो ज्यामितिको रेखा र कोणसँग सम्बन्धित हिसाबहरू तपाईँ गर्न सक्नुहुन्न। त योभन्दा पहिला मैले चाहिँ ज्यामितिलाई बुझ्नको लागि के के कुरा आधारभूत जानकारी चाहिन्छ र कुन एकदमै जरुरी चाहिन्छ त्यो मैले पार्ट 1 मा बनाइदिएको छु। अथवा तपाईँ 7 मा यदि पढेर आउनुभएछ भने त ठिकै छ, 7 मै त्यो कुराहरू छ, त्यो 7 क्लासको लागि भिडियो बनाएको हो, त्यहाँ हेर्न सक्नुहुन्छ। आजको यस भिडियोमा हामी चाहिँ यो रेखा र कोण भनेको, रेखा भनेको के हो, कोण भनेको के हो, सब कुरा मैले बताइसकेको छु। आजमा समानान्तर रेखा भनेको के हो, छेदक रेखा भनेको के हो, एकान्तर कोण भनेको के हो, यति मात्रै यो भिडियो हामी बुझ्नेछौँ र विस्तृत रूपमा बुझ्छौँ। सबभन्दा पहिला समानान्तर रेखा भनेको के हो? समानान्तर रेखा यो चाहिँ नामले नै यो चाहिँ परिचय आफ्नो दिइरहेको छ। समान अन्तर बराबर समानान्तर, दुईवटा रेखा, क्लियर बुझ्नुहोस्। समानान्तरको मतलब दुईवटा रेखा, दुईवटा रेखाको बीचको दूरी। यो जुन एउटा रेखा यो ए एबी यो एउटा रेखा हो र एउटा चाहिँ यो बीसी, एउटा एबी र एउटा चाहिँ सिडी, यो दुईवटा रेखा छ है, दुईवटा रेखा छ र यो दुईटै रेखाको बीचको दूरी, जस्तै यहाँदेखि यहाँसम्मको दूरी, यहाँ नाप्दाखेरि पनि यो दूरी अथवा यहाँ नाप्दाखेरि पनि दूरी, यो जहाँ नाप्दाखेरि दूरी दुईटा रेखाहरूको बीचको दूरी समान आउँछ, बराबर आउँछ भने त्यो दुईवटा रेखालाई समानान्तर रेखा भनिन्छ। यही सिद्धान्तमा हामी चाहिँ त्यो नहरहरू बनाएको हुन्छ नि, पानी बग्ने नहरहरू, हो त्यो नहरको दुईटै जुन किनारा हुन्छ, दुईटै जुन चाहिँ छेउछेउ हुन्छ, त्यो कहिले पनि आपसमा यसरी आएर जुट्दैन। किन? त्यो दुईटै समानान्तर लाइनमा बनाइएको छ, त्यो कहिले पनि जुट्दैन। त समानान्तर रेखा आपसमा जुट्दैन। समानान्तर रेखाको दुईवटा रेखा बीचको दूरी हमेशा बराबर हुन्छ, हरेक ठाउँमा बराबर हुन्छ। अर्थात् समानान्तर रेखा भनेको के हो त दुईवटा रेखाको बीचको दूरी चाहिँ बराबर रहेको छ भने ती दुईवटा रेखाहरू समानान्तर रेखा हुन्, अथवा दुईवटा रेखाको बीचको दूरी समानान्तर छ भने त्यसलाई समानान्तर रेखा भनिन्छ। क्लियर भयो? यसले यतिकै हो। यसरी यसलाई यसरी सिधा पनि बनाउन सक्नुहुन्छ। एउटा रेखा चाहिँ यो ए बी, एउटा रेखा यो सिडी, यो एउटा रेखा यो हो, एउटा रेखा यो हो, बीचमा यो चाहिँ यो बुझ्नुहोस् यो नहर नै यो पानी बगेको छ। त एउटा किनारा यो, एउटा किनारा यो, यो दुईटै किनाराको बीचको जुन दूरी हो बराबर हो। यदि मानौ यहाँदेखि यहाँसम्मको यो दूरी यदि चाहिँ के अरे 50 मिटर छ, यहाँदेखि यहाँसम्मको यो दूरी 50 मिटर छ भने यहाँदेखि यहाँसम्म पनि नाप्नुहुन्छ भने 50 मिटर नै हुन्छ, यहाँ पनि नाप्नुहुन्छ भने 50 मिटर नै हुन्छ। अथवा दुईवटा रेखाहरूको बीचको दूरी यदि बराबर रहन्छ भने जहाँ पनि हरेक परिस्थितिमा बराबर रहन्छ भने त्यो दुईवटा रेखालाई समानान्तर रेखा भनिन्छ। क्लियर? अब अर्को चाहिँ छेदक रेखा भनेको के हो? ट्रान्सभर्सल लाइन यसलाई भनिन्छ। छेदक रेखाको मतलब के हो भने कुनै पनि एउटा रेखालाई अर्को काट्ने रेखालाई छेदक रेखा भनिन्छ। जस्तै मानौँ यो ए र बी एउटा रेखा हो, यो रेखालाई यो चाहिँ सी र डी नामको यो रेखाले काटेको छ यो बिन्दुमा भने यो काट्ने रेखालाई नै के भनिन्छ? छेदक रेखा भनिन्छ। जस्तै अर्को पनि, जस्तै मानौँ यो एउटा रेखा हो ए बी, यो एउटा सिधा रेखा हो, यो रेखालाई कसैले यदि यहाँ काटिदियो भने यो काट्ने रेखा नै, मानौँ यो यक्स why, यो यक्स why यो काटेको छ भने यो काट्ने रेखा नै छेदक रेखा हो। छेदक भनेको छेदने, काट्ने, अथवा कुनै पनि रेखाहरूलाई काट्ने रेखालाई नै छेदक रेखा भनिन्छ। कहीँ पनि दुईटा रेखा अथवा तिनटा रेखा अथवा एउटै रेखा छ, त्यो रेखालाई यदि कुनै रेखाले काटेको छ भने त्यो काट्ने रेखा नै छेदक रेखा हो। क्लियर? अब समानान्तर रेखा र छेदक रेखा बुझिसक्नुभयो भने अब हामी बुझ्नुपर्छ एकान्तर कोण भनेको के हो। यहाँबाट हामीलाई परीक्षामा चाहिँ हिसाब आउँछ, यहाँबाट तपाईको पेपरमा पनि हिसाब आउँछ र तपाईको चाहिँ किताबमा पनि हिसाब दिएको छ। अब एकान्तर कोण भनेको के हो? अल्टरनेटिभ एंगल भन्छ यसलाई अंग्रेजीमा। त एकान्तर कोणको परिभाषा यदि सोध्यो भने परिभाषा पनि मैले यहाँ लेखिदिएछु यो परिभाषा। एकान्तर कोण भनेको के हो भने दुईवटा समानान्तर रेखालाई एउटा छेदक रेखाले काट्दा सीधा रेखाको भित्र यानि कि समानान्तर रेखाको भित्र र एकान्तर कोणको विपरीतमा पर्ने कोणको जोडीलाई एकान्तर कोण भनिन्छ। अब यो परिभाषाबाट बुझ्न सक्नुहुन्न एकान्तर कोण भनेको के हो। यहाँ चित्रबाट म तपाईँलाई बुझाइरहेको छु, यहाँ क्लियर हेर्नु के भन्छ, दुईवटा सीधा रेखा, दुईवटा सीधा रेखा, एउटा रेखा यो ए र बी, यो दुईवटा सीधा रेखा भन्दाखेरि पनि समानान्तर रेखा हो। दुईवटा यो समानान्तर रेखा, एउटा अरू बनाउनु पर्यो, दुईटा समानान्तर रेखा, यो ए एबी र यो सिडी, एबी र सिडी यो चाहिँ समानान्तर रेखा हो है। यो एबी र सिडी दुईटा समानान्तर रेखालाई अर्को कुनै छेदक रेखाले दुईटैले काटेको छ। मानव यहाँ हेर्नुहोस् है, यो एउटा छेदक रेखा यो दुईटैले काट्यो, यो यसको चाहिँ यो यक्स, यो वाई, यसलाई चाहिँ यो ओ, र यहाँ के नाम दिउँ, कुनै नाम दिन सक्नुहुन्छ, ए बी सी डी ई, ल यसलाई ई नाम दिने, ठिक छ। तर यो हेर्नुहोस्, यो एबी र सिडी समानान्तर रेखा हो। यो रेखालाई यो यक्स why भन्ने एउटा रेखाले चाहिँ काटेको छ। कुन कुन बिन्दुमा काट्यो, एउटा ई बिन्दुमा काट्यो र एउटा ओ बिन्दुमा काट्यो। अब यो काटेपछि यहाँ चाहिँ धेरै कोणहरू बनेका छन्, तर यो धेरै कोण मध्ये पनि एकान्तर कोण कुन हो? त्यो एकान्तर कोणको लागि यो जुन रेखा छ नि, यो एबी र यो सिडी, यो रेखाको भित्र कोण त धेरै बनेको छ। यहाँ हेर्नुहोस्, कोण धेरै बनेको छ। कोण के छ यहाँ 1 2 3 4, चारवटा कोण यहाँ बनेको छ। यहाँ हेर्नुहोस् है, यो चारवटा कोण यहाँ पनि बनेको छ। फेरि यहाँ चाहिँ यो मानौँ 4 भयो, यो 5 6 7 8, यानि कि यहाँ पनि चारवटा कोण बनेको छ। यानि कि यहाँ हेर्दाखेरि 8वटा कोण बनेको छ। तर यो 8वटै कोण मध्ये कुन कुन कोण एकान्तर कोण हो? एकान्तर कोणको लागि स्पष्ट के छ, यो जुन लाइन दिएको छ नि, यो लाइन यानि कि यो एबी र यो सिडी, यो लाइनको भित्रै आउनु पर्यो, बाहिर चाहिँ जानु हुँदैन। अब भित्रै आउनु पर्यो, यसको मतलब यो एबी को भित्र चाहिँ एउटा कुन छ, यो 3 नम्बर र यो 4 नम्बर, यो भित्रै छ, यो एबी लाइनको भित्र। फेरि यो सिडी लाइनको भित्र कुन छ, 5 र यो 6। यानि कि यो एबी र यो सिडी रेखाको भित्र चाहिँ चारवटा कोण छ। अब यो चारवटै कोण मध्ये कुन कुन चाहिँ अल्टरनेट हुन्छ, यो चाहिँ भित्र छ, तर यसमध्ये अब कुन चाहिँ एकान्तर हुन्छ? त एकान्तरको मतलब के हो, यो जुन एकान्तर, यो चाहिँ जुन यो छेदक रेखा छ, त छेदक रेखाको एउटा यतातिर र एउटा यतातिर पर्ने, यानि कि यो 3 6 सँग एकान्तर कोण हुन्छ। यानि कि यो कोण जब लिने हो भने सिधा यतातिर तल आउनुहोस्, यदि यहाँ लिनुहुन्छ भने सिधा यहाँ माथि जानुहोस्। यानि कि यो 3 र 6 के हो त, एकान्तर कोण हो। फेरि अर्को चाहिँ यसमा यो 4, यानि कि यो 4 र यो 5, यानि कि 4 र 5 के हो, यो एकान्तर कोण हो। ठिक छ। अब बुझ्ने एकान्तर कोण परीक्षामा चाहिँ यदि चित्रद्वारा अथवा किताबमा जब हिसाब गर्न जानुहुन्छ भने सबभन्दा पहिला चिन्न सक्नु पर्यो चित्र हेरेर कि एकान्तर कोण कुन कुन कोण एकान्तर कोण हो। त हामी क्लियर के बुझ्नु पर्यो भने यदि दुईवटा रेखा चाहिँ दिएको छ, यसरी दुईटा रेखा छ भने रेखाको भित्रै एकान्तर कोण हुन्छ, रेखाको बाहिर अथवा रेखाको तल चाहिँ आउँदैन। यानि कि त्यो दुईटै रेखाको बाहिर एकान्तर कोण बन्दैन, त्यो दुईटै रेखाको भित्र एकान्तर कोण बन्छ र त्यो पनि एकान्तर यदि त्यो जुन छेदक रेखा हुन्छ त्यो उल्टो, यानि कि एउटा चाहिँ एकातिर लिनु छ, एउटा चाहिँ उतातिर चाहिँ क्रस गरेर जाने। जस्तै यदि एउटा यहाँ आउँछ भने एउटा रेखालाई क्रस गरेर यतातिर आउने, फेरि यता आउनु भने क्रस गरेर यतातिर जाने। क्लियर? यो हो एकान्तर कोण। अब एकान्तर कोणको सन्दर्भमा हामी बुझ्ने के हो भने यो एकान्तर कोणहरू आपसमा बराबर हुन्छन्, यानि कि यो 3 र 6 यो एकान्तर कोण हो भने यो 3 नम्बरको नाम के हुन्छ? 3 नम्बरको नाम त कोण ए, यो ई दिएछ यसको नाम AEO, यानि कि कोण AEO बराबर यो कोण कुनसँग बराबर भयो? यो 6, त 6 को नाम के हुन्छ? DOE, कोण DOE। यसरी फेरि यदि यो कोण यो कोणसँग बराबर भयो र यो कोण यो कोणसँग, त यो कोणको नाम BEO, यानि कि कोण BEO बराबर यो 6 4 नम्बर कोणसँग बराबर भयो 5, त्यसको नाम COE, कोण COE। यसरी चाहिँ हो, यानि कि एकान्तर कोण आपसमा बराबर हुन्छ, यसलाई कहिले पनि आपसमा नजोड्ने। हिसाब गर्दाखेरि एकान्तर कोण आपसमा बराबर हुन्छ। यदि यो चाहिँ यो कोण यदि 10 डिग्री छ भने यो 6 नम्बर पनि 10 डिग्री हुन्छ। यदि यो 4 नम्बर 50 डिग्री छ भने यो 5 नम्बर पनि 85 डिग्री हुन्छ। एकान्तर कोण आपसमा बराबर हुन्छ। अब हिसाब एक दुईवटा हेरिहाल्नुहोस्, हिसाब कसरी सोध्छ परीक्षामा, त हिसाब पनि हेरिहाल्नुहोस् फटाफट। एकान्तर कोणको लागि के लेखेको छ? तलको चित्रबाट चाहिँ x को मान पत्ता लगाऊ भनेछ है। तलको चित्रबाट x को मान पत्ता लगाऊ। यो x छ, यो 40 डिग्री, यो चाहिँ y छ, अनि यो चाहिँ 60 डिग्री। ल अब यहाँ हेर्नुहोस्, ल अब हिसाब यसरी आउँछ, तलको चित्रबाट x y को मान पत्ता लगाउनुहोस्। ल तलको चित्रबाट x र y को मान पत्ता लगाउनुहोस्। अब कसरी? तलको चित्रबाट x र y को मान पत्ता लगाउनुहोस् भनेछ। त यहाँ सिधा सिधा यसरी छ भने यो x को मान चाहिँ सिधा यो y को मानसँग बराबर हुन्छ, दिए पनि नदिए पनि। त सिम्पल के लेख्नु पर्यो? x बराबर y answer. यदि यस्तो दियो भने। अर्को हिसाब चाहिँ हेरिहाल्नुहोस्। अर्को जस्तै तलको चित्रबाट x र y को मान पत्ता लगाउनुहोस्, तलको चित्रबाट x र y को मान पत्ता लगाउनुहोस्। अब कसरी पत्ता लगाउने? यो मानौ यो 100 डिग्री छ, यो चाहिँ 80 डिग्री छ। अब हेर्नुहोस् है, x र y को मान पत्ता लगाउन छ त यो कोण यो कोणसँग बराबर हुन्छ, एकान्तर कोण हो नि, यो दुईवटा रेखा समानान्तर रेखा हो भने छेदक रेखाले काटेको यो एकान्तर कोण। त सिधै y बराबर कति लेख्नुहोस्? 100 डिग्री, कारण एकान्तर कोण आपसमा बराबर हुन्छ। त्यस्तै सिधै यो y x बराबर कति हुन्छ? 80 डिग्री, कारण एकान्तर कोण, किनभने यो चाहिँ यो कोणसँग बराबर हुन्छ, यसरी चाहिँ बराबर हुन्छ। अथवा एकान्तर कोण आपसमा बराबर हुन्छ, एकान्तर कोण समानान्तर रेखाको भित्र हुन्छ, यो हमेशा चिन्नु पर्यो। एकान्तर कोण पहिला चिन्ने र यो याद राख्ने कि एकान्तर कोण आपसमा बराबर हुन्छ। क्लियर? त यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने एउटा लाइक अवश्य गर्नुहोला र आफ्नो साथीहरूमा धेरैभन्दा धेरै सेयर गर्नुहोला। र यससँग सम्बन्धित हिसाबहरू तपाईँको 8 कक्षाको पाठ 13 मा दिएको छ, गएर चित्र हेर्नुहोला। हिसाब आएन भने कमेन्ट गर्नुहोला। धन्यवाद।